दर्शकवृन्द नमस्कार। आखिरमा भूपेन्द्र र भीम बीचको सम्बन्ध छुटाएरै छाड्ने भएका छन् दर्शकवृन्द। बाहिरी ती व्यक्तिहरूले भूपेन्द्र र भीम मिलेको देख्न नसकेका ती बहिरियाहरूले अब के गर्लान् त? आखिर झगडा परेको छ दुई भाइको। यति बेलाको समयमा भने भुन्टीको हरिबिजोग हुने देखिएको छ, किनकि भुन्टी अहिलेसम्म पनि उनी कहिले पनि सुख पाउन सकेकी छैनन् दर्शकवृन्द। उनका ससुराले भाइ मिल्नुपर्छ भन्दै गर्दा त्यहाँ उनीहरू मिल्न नसकेको अवस्था छ दर्शकवृन्द। खै अब के होला त? उता टोकलेको बुढाबुढी पूर्णिमा र टोकलेको भने सम्बन्धमा सुधार आइरहेको बेला ती सहरिया व्यक्तिले छोड्न मानेका छैनन्। जसरी भए पनि पूर्णिमालाई सहर लगेर जान्छु भनेर भनिरहेको अवस्था छ दर्शकवृन्द। अब के हुने हो उता पनि, त्यसको लागि पनि कुर्नै पर्ने हुन्छ दर्शकवृन्द। हो किन यस्तो भइरहेको छ त? पूर्णिमा र टोकलेको जिन्दगीमा पनि सुकुमाया नभएको भए यति बेला सहर लगेर गइसकेको हुन्थे। सुकुमायाले उनलाई सहर लैजानबाट रोक्न सफल भएकी छिन् र उनीलाई घरमा टोकलेको जिम्मा लगाइसकेको अवस्था छ यति बेलाको समयमा भने। उता भूपेन्द्र र भीमबीच द्वन्द्व सिर्जना भएको छ। बाहिरका व्यक्तिहरूले गरेको त्यो उक्साहटमा लागेर भीम आखिर सम्पत्ति माग्न थालेका छन् भूपेन्द्रसँग। के साँच्ची नै भूपेन्द्रसँग उनले घर आधा आधा लेलान् त? उनले कमाएको सम्पत्तिबाट के उनले हिस्सा पाउलान् अथवा के होला त? यति बेला द्वन्द्व सिर्जना भएको छ दर्शकवृन्द। भुन्टी भने यति बेला तनावमा भएकी छिन्। भूपेन्द्र बिरामी भइसकेपछि केही रूपमा निको भएको अवस्थामा फेरि अर्को घरमा परेको कलहले यति बेला भुन्टी तनावमा छिन्। भुन्टीको मन साह्रै खिन्न भएको छ यति बेलाको समयमा भन्नुपर्दा दर्शकवृन्द। उता बुवाको सान्त्वनाले भुन्टी केही त मन सम्हाल्न सकेकी छन्, तर दुई भाइमा भएको त्यो द्वन्द्वले अब आखिर कस्तो हुने हो त दर्शकवृन्द। भुन्टीले दुई भाइको झगडा रोक्नको लागि त धेरै कोसिस गर्छिन्, तर त्यहाँ सक्दैनन् दर्शकवृन्द। दुई भाइमा परेको झगडा भूपेन्द्र अति नै रिसाएका छन्, किनभने बाहिरको कुरा सुनेर त्यस्तो गरिरहेका छन् भीमले, त्यो कुरा पत्तो पाइरहेका छैनन्। र बुवाले त भनेका छन् दर्शकवृन्द, यो बाहिर कसैले केही नभनिकन, कसैको उक्साहटमा नलाइकन यो गर्न सक्दैन भनेर। तर पनि भूपेन्द्रले विश्वास त गर्न सकेका छैनन्। के हुने हो अब, त्यसको लागि कुर्नै पर्ने हुन्छ अर्को एपिसोड भन्दै आजलाई यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। पूर्णिमा र टोकलेको पनि मिलन हुनुपर्छ र भुन्टी र भूपेन्द्रको पनि मिलन हुनुपर्छ। यति भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहेँ। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते, जय।